नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। पहिलोपटक हेर्नुभएको छ भने तपाईँहरूलाई झन् धेरै स्वागत छ। आजको विषय के रहनेछ भन्दा रोमानियाबाट युरोपका अन्य मुलुकहरूमा कसरी जान सकिन्छ अथवा यहाँबाट क्यानाडा, अस्ट्रेलिया होइन कुन माध्यमबाट कसरी जान सकिन्छ भन्ने कुराहरूको बारेमा हामी डिस्कस गर्छौँ। केही कुरा मैले जानेको कुरा तपाईँलाई सेयर गर्छु। यदि मैले भनिरहेको कुराहरू केहीमा थप्नुपर्ने केही छ भने तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। पहिलोपटक हेर्नुभएको छ भने आउनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने यसपछि मैले बनाउने भिडियोहरू तपाईँको स्क्रिनसम्म आइपुग्नेछन् है त। पछिल्लो समय हामी सेल्फ क्वारेन्टाइनमा छौँ। म रोमानियामा छु यति बेला। रोमानियामा पनि प्राय होटलमा काम गर्ने साथीहरू अहिले रुममा हुनुहुन्छ र केही अन्य कम्पनीहरू पनि बन्द रहेका छन्, केही अफिसहरू बन्द रहेका छन्, तर यहाँ लकडाउन गरिएको छैन। स्ट्रिक्ट रूपमा चेकिङ भइरहेको छ। मान्छेहरूलाई त्यो धेरै हिँड्न डुल्नका लागि दिइएको छैन। यहाँ बाटोहरूमा सडकमा चाहिँ यहाँका सैनिकहरू, आर्मीहरू र स्थानीय पुलिसहरू हुन्छ नि, उनीहरूलाई चाहिँ खटाइएको छ। तपाईँहरूलाई चेकिङ हुन्छ यहाँको सन्दर्भमा। तपाईँ बस्ने मुलुकमा पनि त्यही नै होला सायद। आशा गरौँ यो समस्या छिटै टर्नेछ भनेर। म मेन मुद्दामा आउँछु। तपाईँ रोमानियाबाट अर्को मुलुकमा के कामको लागि जान लाग्नु भएको है भन्नाले कुन चाहिँ पर्पजको लागि जान खोज्नु भएको, भिजिटको लागि हो कि अथवा तपाईँ वर्किङको लागि हो है? अब यदि म पहिलो वर्किङबाट सुरु गर्छु। तपाईँ वर्किङको लागि जाँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँहरूलाई फर्स्ट भनेको एउटा मेन कुरा भनेको वर्क पर्मिट हुन्छ। जस्तै तपाईँ यहाँबाट पोल्यान्ड जान चाहनुहुन्छ, यहाँबाट पोर्चुगल जान चाहनुहुन्छ, यहाँबाट माल्टा जान चाहनुहुन्छ, यहाँबाट डेनमार्क जान चाहनुहुन्छ, यहाँबाट जर्मनी जान चाहनुहुन्छ, त्यहाँ काम गर्नका लागि सबभन्दा पहिला यदि तपाईँ वर्किङको लागि जान चाहँदै हुनुहुन्छ भने तपाईँलाई त्यहाँको वर्क पर्मिट चाहिन्छ। त्यहाँ हुने कुनै तपाईँसँग त्यहाँको एजेन्टसँग अथवा त्यहाँको साथीसँग तपाईँको परिचय छ भने चिनजान छ र उनीहरूले त्यो किसिमको वातावरण क्रिएट गर्न सक्छन् भने, यदि उनीहरूले वर्क पर्मिट बनाइदिन सक्छन् भने तपाईँ वर्क पर्मिट लिएर यहाँको सम्बन्धित देशको तपाईँहरू म्यान पावरमा जान सक्नुहुन्छ अथवा सम्बन्धित देशको म्यान पावरलाई तपाईँ जुनसुकै देशमा हुनुहुन्छ त्यो देशबाट मेल गरेर के के चाहिन्छ डकुमेन्टहरू त्यो पनि तपाईँले सोध्न सक्नुहुन्छ। प्राय देशका एम्बेसीहरूले तपाईँले गरेका मेलहरूको रिप्लाई गर्छन्। जस्तो कि मलाई केही कुरा कुनै देशको बारेमा केही जानकारी लिन पऱ्यो भने मैले त्यो देशको एम्बेसीमा मेल गरिदिन्छु, किनभने हरेक देशको वेबसाइटहरू हुन्छ, हरेक देशको एम्बेसीको वेबसाइटहरू छ। तपाईँले चाहिँ त्यो एम्बेसीको वेबसाइटमा दिएको इमेल आइडीमा मेल गरिदिनुहोस्, उनीहरूले तुरन्त रिप्लाई गर्छन् है। तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा पनि उनीहरूले भनिदिइहाल्छ है। अब जस्तै वर्किङको लागि तपाईँसँग अलरेडी वर्क पर्मिट छ भने तपाईँले चाहिँ त्यो म्यान पावरमा सरी एम्बेसीमा गएर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अब जेनरली पासपोर्ट हुन पऱ्यो तपाईँसँग, हो कि होइन? अनि अब तपाईँसँग अलरेडी वर्क पर्मिट छ भने तपाईँलाई टिकट पनि चाहिन्छ, टिकट पनि माग्छ त्यहाँ। अनि त्यसपछि ट्राभल डकुमेन्ट हुन्छ है। अब ट्राभल डकुमेन्टमा चाहिँ तपाईँको इन्सुरेन्स पनि त्यसैभित्र पर्छ लगायतको। अब तपाईँले पुलिस रिपोर्ट चाहिन्छ। पुलिस रिपोर्ट त तपाईँले अलरेडी यदि तपाईँको साथीले पोर्चुगलबाट तपाईँलाई वर्क पर्मिट पठाइदिँदैछ भने तपाईँले पहिले नै यहाँको देशको पुलिस रिपोर्ट बनाएर तपाईँले पठाउनु पर्ने हुन्छ। त्यसको लागि सजिलो छ। यदि तपाईँहरूलाई पुलिस रिपोर्ट कसरी बनाउने भन्ने कुराको जानकारी लिन मन छ भने पनि मलाई कमेन्ट गरिदिनु होला, म त्यो विषयमा पनि भिडियो बनाउने छु। किनभने मैले अलरेडी एकचोटि पुलिस रिपोर्ट बनाइसकेको छु रोमानियामा आएर पनि। अब दुबईमा, म दुबई थिएँ, दुबईको पुलिस रिपोर्ट बनाइयो। नेपालको त तपाईँलाई धेरैजनालाई थाहा छ। नेपालबाट अहिले अनलाइनबाट पनि तपाईँ यदि विदेशमा हुनुहुन्छ, तपाईँलाई विदेशमा हुँदा नेपालको पुलिस रिपोर्ट चाहियो भने पनि तपाईँ त्यहाँबाट बनाउन सक्नुहुन्छ। सजिलो माध्यमहरू छ। म यदि तपाईँलाई चाहिएको खण्डमा मलाई तल कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईँहरूलाई चाहिँ त्यो कुराको जानकारी गराउनेछु। र अर्को कुरा चाहिँ भिजिटको लागि छ भने यदि तपाईँ भिजिटमा जान चाहँदै हुनुहुन्छ भने तपाईँलाई सबभन्दा मेन कुरा भनेको अब भिजिटको लागि जस्तै कुनै देशको लागि जान चाहनुहुन्छ भने तपाईँलाई सबसे अच्छा के हुन्छ भन्दाखेरि यदि तपाईँको साथीले, तपाईँको आफन्तले कसैले स्पोन्सर गरिदिनुहुन्छ त्यो देशबाट भने तपाईँलाई सबैभन्दा सजिलो हुन्छ है। स्पोन्सर पेपर लिएर, तपाईँको पासपोर्ट लिएर तपाईँ चाहिँ केही रकम आवश्यक हुन्छ तपाईँलाई, आफ्नो ब्याङ्कको स्टेटमेन्ट लगभग 2000 युरो जस्तो पैसा तपाईँहरूले आफ्नो ब्याङ्कमा एकाउन्टमा देखाउनु पर्ने हुन्छ। अनि त्यो कुरा भइसकेपछि हुन्छ नि एनओसी पेपर चाहिने यताउता त्यो लफडातिर नजानुहोस्, त्यो चाहिँदैन है। एनओसी पेपर चाहिँदैन, तर भएको अब तपाईँले बनाउन सक्नुहुन्छ भने राम्रो भयो, चाहिएको खण्डमा, नत्र धेरै ठाउँमा मागेको छैन। भिजिटको लागि हो भने सबभन्दा राम्रो उपाय भनेको स्पोन्सर, तपाईँलाई आफन्तहरूले, कोही साथीभाइले, कोही इष्टमित्रले तपाईँलाई स्पोन्सर गर्नुहुन्छ भने, त्यो पनि होइन अथवा कुनै संस्थाले, जस्तै तपाईँ संस्थागत रूपमा कुनै प्रोग्रामको लागि जान चाहनुहुन्छ अथवा केही छ भने कुनै पनि संस्थाले तपाईँलाई स्पोन्सर लेटर दिन्छ भने झन् सजिलो हुन्छ। तपाईँहरूले स्पोन्सर लेटर लिएर गएर त्यो देशको एम्बेसीमा गएर तपाईँले भिजा एप्लाई गर्न सक्नुहुनेछ। डकुमेन्टहरू देशअनुसारको फरक फरक हुन्छ है। जस्तै सेन्जन कन्ट्रीको कुरामा तपाईँलाई अब कतिपय देशहरूको लागि चाहिँ तपाईँको पासपोर्टको 32 पेजकै फोटोकपी पनि चाहिन सक्छ भिजाको लागि। यी कुराहरू भनेको देशअनुसार र एम्बेसीको रिक्वायरमेन्ट अनुसार फरक फरक पर्छ। त्यो कुरालाई तपाईँले नजिकको एम्बेसीमा गएर बुझ्न सक्नुहुन्छ है। र अर्को कुरा के छ भने धेरैजना साथीहरू इलिगल्ली गएको कुराहरू यो सुन्नमा आएको थियो न्युज। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ प्लिज इलिगल्ली चाहिँ कहीँ पनि नजानु होला। किन भनेको लिगल्ली जानुभयो भने तपाईँ आफ्नो ज्यानको सुरक्षा आफै गर्नुभएको पनि ठहरिन्छ। यदि इलिगल्ली जानुभयो भने जे पनि हुनसक्छ है। त्यो विषयमा पनि म छुट्टै एक दिन भिडियो बनाउने छु। र यो जानकारी तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। मन परे लाइक गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्, यो तपाईँको लागि हो। यदि पहिलोपटक हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, म तपाईँहरूलाई नयाँ अपडेटहरू दिनेछु। हस् त, हामी यो कोरोनाको तरासमा छौँ, सेल्फ क्वारेन्टाइनमा राम्रोसँग बस्नु होला, आफ्नो सुरक्षा आफै गर्नु होला। हस् त, धन्यवाद।